र सुटिङ भइराखेको छ। अब केही दिनमा सुटिङ सकिन्छ। सिफ्ट वाइज कुरा गर्दाखेरि, सेड्युल वाइज कुरा गर्दाखेरि धेरै कुराहरू छन्। First schedule Hyderabad, second schedule Chitwan release हुँदैछ ह्रस्व दीर्घ। र ह्रस्व दीर्घ फिल्म बन्नमा सबैभन्दा महत्त्वपूर्ण हात अथवा भनौँ ह्रस्व दीर्घ फिल्म भनेको नीता र हरिहरजीको कुरो आउँछ। नीता ढुङ्गाना र हरिहरजीको कुरा। र नीताजीको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, लोकप्रिय नायिका, असाध्यै अदादार नायिका। अब हरिहरजीको कुरा गर्ने हो भने हरिहर अधिकारी ज्योतिषको रूपमा यहाँले चिन्नु भएको छ, एस्ट्रोलोजरको रूपमा राम्रो अभिनय गर्ने कलाकार, केही नयाँ गरौँ भन्ने सोचको व्यक्ति। नीता र हरिहरजीका लागि एकचोटि ताली बजाइदिउँ, उहाँहरूलाई सफलता मिलोस्। एकचोटि सबैलाई हेलो गरिदिनुहोस्। अब नीता र हरिहरको मनको कुरा म अलिकति कार्यक्रमको सुरुवातमै गर्छु। यति ठुलो मन कमैको हुन्छ नीता र हरिहरजीको जस्तो मन, किन भन्दा यति धेरै कलाकारहरूलाई जोड्नु भएको छ, नेपाली कलाकार अनि उता तेलुगु कलाकार अथवा साउथको कलाकारलाई यति धेरै जोड्नु भएको छ र जोडेर एउटा ठुलो क्यानभासको फिल्म बनाउनु भएको छ। एउटा इन्टरनेसनल लेभलमा पनि नेपाली फिल्म यसरी यो लेभलमा बन्छ, नेपाली मेकर पनि यो लेभलका हुन्छन् भनेर त्यो मन उदार बनाउनु भएको छ। खर्च राम्रै गर्नुभएको छ, राम्रै समय खर्च गर्नुभएको छ। र प्रोड्युसरको हिसाबमा एकजना मात्रै हुनुहुन्छ, त्यो प्रोड्युसर नीता ढुङ्गाना। हिडन प्रोड्युसर कोही पनि हुनुहुन्न है, प्रोड्युसर भनेको नीता ढुङ्गाना नै हो। भनेपछि उहाँको कति लगानी होला, सोचको लगानी, यत्रो समय उहाँले यो क्षेत्रमा बिताउनु भयो, करियरको लगानी, बाल कलाकारदेखि उहाँ आउनुभएको हो र ह्रस्व दीर्घबाट अब अगाडि बढिरहनु भएको छ। सफलताको शुभकामना नीता बहिनीलाई, सफलताको शुभकामना हरिहर अधिकारीजीलाई, धेरै धेरै शुभकामना। र धेरैले कसरी चिन्नुहुन्छ मलाई थाहा छैन, तर म चिनाउँछु। पहिला नेपाली फिल्मको फाइट डिरेक्टर भन्दाखेरि हिट नाम फाइट मास्टरको रूपमा चन्द्र पन्त। अब अहिले Chandra Pant action director, fight मास्टरबाट film director हुनुभएको छ र पहिलो फिल्म हो ह्रस्व दीर्घ नेपाली फिल्ममा। अब चन्द्र पन्तले भोजपुरी फिल्ममा एक किसिमको नाम कमाइसकेका छ। भोजपुरी फिल्ममा डिरेक्टरको रूपमा स्थापित नाम हो। दुईवटा फिल्म सुपरहिट भइसकेका छन्, तेस्रो रिलिज हुँदैछ। एकचोटि चन्द्र पन्तलाई जोरदार ताली। यो फिल्ममा स्टोरी हरिहर अधिकारीजीको हो। म आज सबै चिनाउँछु पनि यहाँहरूलाई। स्क्रिन प्ले डायलगमा चन्द्र पन्त, प्रतीक पौडेल, हरिहर अधिकारी। डिओपीमा हुनुहुन्छ कवीर लाल। डिओपी कवीर लालजी मस्त तल सुटमा अघि हुनुहुन्छ। र कवीर लालजीको बारेमा पनि म अलिकति भनिहालौँ। हिन्दी फिल्म परदेश, ताल, कहो न प्यार है को उहाँ डिओपी हो, सिनेमेटोग्राफर हो। र अब अहिले welcome to jungle उहाँको सुट भइराखेको फिल्म हो, अब आउने फिल्म हो। एक्चुअली कवीर लालजीका लागि पनि ताली बजाएको। यो फिल्ममा को को जोडिनु भएको छ भनेर म तपाईँलाई यो टिम चिनाउँदैछु। एडिटरमा मित्रदेव गुरुङ, अब कोरियोग्राफरमा रामजी लामिछाने, सुषमा सुमन हुनुहुन्छ। रामजीको नामको बारेमा मैले केही भनिराख्नु पर्दैन, पपुलर नाम। सुषमा सुमनजी बलिउडबाट हुनुहुन्छ, फिल्मको कलरिस्ट यो फिल्ममा हुनुहुन्छ। र डिआई स्टुडियोको कुरा गर्दा अजय देवगन स्टुडियो मुम्बई। अब डिस्ट्रिब्युटरमा मनोज राठी, उज्जवल पौडेल अल नेपाल डिस्ट्रिब्युटरको रूपमा हुनुहुन्छ। र डिजिटल पार्टनरमा OSR digital Om Agrawalji. Poster design गर्नुभएको छ Vijay Basyal, Tauwa creation. Media coordinator Dinesh Sitaula. मैले यो टिमको कुरा गरेँ, अब कलाकारको कुरा गर्छु। ह्रस्व दीर्घमा नायिका नीता ढुङ्गाना, ह्रस्व दीर्घको नायक हरिहर अधिकारी। हरिहरजीको यो सेकेन्ड मुभी, योभन्दा अगाडि हामीले हरिहरजीलाई देखिसकेका छौँ र हरिहरजीको नाम धेरै हिसाबबाट अगाडि आउँछ। ज्योतिषको रूपमा कुरा गर्ने हो भने यङ एस्ट्रोलोजरमा कुरा गर्दाखेरि Harihar Adhikari most popular astrologer. अब हरिहर अधिकारी यदि परिचय नामको आधारमा कुरा गर्ने भने overall all Nepal popular young कोही कुरा आयो भने हरेक हिसाबबाट हरिहर अधिकारीको कुरा आउँछ। एकचोटि जोरदार ताली हरिहर अधिकारीका लागि। अझ पनि सफलता मिलोस् हरिहरजीलाई, शुभकामना। निताजीको बारेमा भन्नै परेन, असाध्यै मनकारी मान्छे, ठुलो मनको मान्छे। एकचोटि निता र हरिहरजीका लागि फेरि पनि ताली बजाइदिनु। उहाँहरूकै कारण यत्रो ठुलो फिल्म बनेको छ ह्रस्व दीर्घ, र आज हामी जम्मा भएको छौँ। अब यो फिल्ममा कलाकार को को हुनुहुन्छ म चिनाउँदै जान्छु। कलाकार हुनुहुन्छ Pradeep Rawat. Pradeep sir, welcome to Kathmandu. We are so happy because you are in our industry. Thank you. र प्रदीप रावत सरको कुरा गर्ने हो भने गजनी फिल्म तपाईँहरूले हेरिसक्नु भएको छ होइन? महाभारत हेर्नुभयो धेरै पहिला, अश्वत्थामा। एकचोटि जोरदार ताली प्रदीप रावत सरको लागि। अब यो फिल्मको अर्को मेजर क्यारेक्टरमा हुनुहुन्छ, मेन क्यारेक्टरमा सुनिल वर्मा। सुनिल सर नमस्ते, welcome to our industry,
Thank you sir, thank you.
we are so happy.
I'm also.
Okay, अब उहाँको कुरा गर्ने भने पुष्पा फिल्म हेर्नुभयो तपाईँहरूले? पुष्पा फिल्म कति पपुलर भयो, अब पुष्पा 2 पनि आउँदैछ र त्यति नै पपुलर हुनुहुन्छ सुनिल वर्मा। अमेजिङ एक्टर उहाँहरूको अभिनयको लेभल नै नेक्स्ट लेभलमा छ। ओके, अब अरू कलाकार म तपाईँलाई चिनाउँछु, आज हुनुहुन्न। सबभन्दा पहिला साउथको कलाकार पहिला मैले चिनाउने भएँ यहाँहरूमा, तेलुगु फिल्मबाट उहाँहरू बिलङ गर्नुहुन्छ। अर्को कलाकार ब्रह्मानन्दन, गिनेस बुकमा नाम लेखाउने गिनेस बुक होल्डर आर्टिस्ट हुनुहुन्छ ब्रह्मानन्दन। र ब्रह्मानन्दनको कुरापछि अब अर्को कलाकारको कुरा गरेँ, यो फिल्ममा अली हुनुहुन्छ। अलीजीका लागि फेरि ताली। धेरै साउथको मुभीमा तपाईँहरू कमेडियनको रूपमा देख्नुहुन्छ अलीजीलाई। र अर्को कलाकार हुनुहुन्छ कबीर दुहान सिंह। मैले यहाँहरूमा तेलुगु फिल्मको कलाकारको कुरा गरेँ। यो फिल्म नेपालीमा बन्छ, नेपाली। यो फिल्म तेलुगुमा पनि डब हुन्छ, तेलुगु। र यो फिल्म हिन्दीमा पनि आउँछ। तिनवटा भाषामा भएको छ। ह्यान्डसम हङ प्रशान्त ताम्राकार। यो फिल्ममा अर्को कलाकार हुनुहुन्छ, बडो स्विट हुनुहुन्छ, प्यारो हुनुहुन्छ, रविन्द्र झा। र अरू कलाकार सरोज खनाल हुनुहुन्छ, विपना थापा हुनुहुन्छ, सञ्चिता लुइटेल हुनुहुन्छ, बुद्धि तामाङ हुनुहुन्छ, नरेन खड्का हुनुहुन्छ, गरिमा शर्मा हुनुहुन्छ, किरण केसी हुनुहुन्छ, आदर्श मिश्रा हुनुहुन्छ, निर्मल शर्मा हुनुहुन्छ, वासिम राजा हुनुहुन्छ, नरु रसाइली हुनुहुन्छ, विशाल पहाडी हुनुहुन्छ। यत्रो जम्बो टोली ह्रस्व दीर्घमा तिनवटा फिल्म बनाउने कलाकार नै हुनुहुन्छ। हेर्नुहोस् त, एक्जिक्युटिभ प्रोड्युसर धनञ्जय गलानीजी पनि हुनुहुन्छ। धनञ्जयजी स्वागत छ तपाईँलाई। र मैले तपाईँहरूलाई यो टिम चिनाउने काम गरेँ ह्रस्व दीर्घको यो।
Thank you सबैजनालाई आज यहाँ आइदिनु भएकोमा। आज हाम्रो मुभीको फोर्थ सेड्युल सुटिङ सुरु भएको छ। आज लगायत अब 4 दिन सुट, 4 दिनमा लगभग हाम्रो फिल्म कम्प्लिट र लक हुन्छ। त्यसपछि चाँडै गाना अनि ट्रेलर अनि फिल्म रिलिज गर्दैछौँ। असोज 3 गते हाम्रो फिल्म रिलिज छ वर्ल्ड वाइड। आशा गर्छौँ सबैजनाले साथ दिनुहुनेछ। धन्यवाद।
Thank you.
Okay, thank you so much. यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई यहाँ स्वागत, आजको प्रेस मिटमा स्वागत पनि गर्न चाहन्छु र यहाँ आइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। र एउटा प्रयास हो हामी सबैको टिमको, निता, हरि, हाम्रो चन्द्र सर सबैजनाको एउटा प्रयास हो। त्यसमाथि पनि हामी बलिउड र टलिउडका चाहिँ कलाकारहरूसँग जोड्ने मौका पायौँ। Even Pradeep sir and Sunil sir, welcome to Kathmandu and this industry sir. अनि चन्द्र सरसँग मेरो रणवीरमा हामी सँगै काम गऱ्यौँ। त्यसपछि माहीमा मैले प्रदीप सरसँग चाहिँ नि स्क्रिन सेयर गर्ने मौका पाएँ र ह्रस्व दीर्घमा चाहिँ नि हाम्रो सुनिल सरसँग या अरू कलाकारहरूसँग चाहिँ स्क्रिन सेयर गर्ने मौका पाएँ। एउटा नसोचिएको प्रोफेसन हो मेरो इन्डस्ट्रीमा। ऐश्वर्य पछिको इन्डस्ट्रीमा छोटो समयमा नै एउटा चाहिँ नि नेपालको इन्डस्ट्री सँगसँगै हामीले छिमेकी राष्ट्र भारतको के त टलिउडसँग या हलिउडसँग कलाकारहरूसँग यसरी काम गर्ने मौका पाएकोमा म चन्द्र सर र होल टिमलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै दुई देशको चाहिँ नि कलाकारहरू यसरी मिलेर हामीले काम गऱ्यौँ भने हाम्रो इन्डस्ट्रीलाई पनि इन्टरनेसनल लेभलमा चाहिँ राम्रो किसिमको बजार हामीले पाउँछौँ जस्तो लाग्छ। त्यही हिसाबमा चाहिँ नि यो ह्रस्व दीर्घ हामीलाई त्यति नै इम्पोर्टेन्ट छ। सबैले साथ दिएर सहयोग गरेर यो सिनेमालाई चाहिँ नि प्रमोट गरिदिनु होला भन्ने भन्न चाहन्छु।
धन्यवाद तपाईँहरूलाई। अनि हुँदाहुँदै ह्रस्व दीर्घसम्म पनि पुग्यो, त्यसको लागि ह्रस्व दीर्घ टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुरा त अब के बोल्नु, सधैँ बोले जस्तै लागिरहेछ। त्यसमा पनि मलाई एउटा चाहिँ यो फिल्मबाट के एउटा खुसी लाग्यो भनेदेखि एकदम सजिलैसँग मैले चाहिँ मित्र राष्ट्र भारतको आर्टिस्टहरूसँग काम गर्न पाएँ र अधिकांश आर्टिस्टसँग मैले टच गरेँ। र के अरे कलाकारको जम्बो टिम देखेर मलाई घरिघरि के लाग्थ्यो भने मुख चलाउने कतिखेर पालो आउँछ भने बिचबिचमा मुख चलाउने पनि धेरै ठाउँ पाएँ मैले। अनुहार त खुम्चाउने सुम्चाउने त छँदैछ, तर मुखको पनि काम धेरै लाग्यो र एकदम मजा लाग्यो टिममा। म हैदराबाददेखि नै यो टिमको हरेक यो चौथोसम्म पनि भ्याइदिएँ मैले, तर धेरै मजा लाग्यो यो टिममा, बेग्लै आनन्द। यो टिममा म जहिले पनि जाँदा सुटिङमा गइरहेछु भने मलाई फिलिङ्सै आएन, म इन्जोय गर्न गइरहेछु र पाएँ पनि। र अहिलेसम्म त्यही इन्जोयको लोभमा हरेक कलमा म एभाइलेबल पनि हुन्छु। र म चाहन्छु आगामी पनि जरुरी पर्यो भने यतिकै सजिलैसँग म भेटौँ भनेर अपेक्षा पनि राखेको छु। धन्यवाद।
Thank you Ravi भाइ। अब त्यो माइक हो ल, एक्जिक्युटिभ प्रड्युसर साहबबाट पहिला सुनौँ।
Hello. Hi, all my respected media person who came for the press meet. And thank you to Director Chandra Pant ji and to Neeta ma'am, Harihar ji, and my colleague Kuldeep Sharma to give me this opportunity to first my Nepali movie. And this is the first Nepali movie which is releasing pan-India with multi-languages and with multi-star cast, Nepali actors and Bollywood and Tollywood all mix up. This is the first movie I think in Nepal releasing movie this kind of. And all the big star cast like Sunil sir, Pradeep Rawat sir, Brahmanandam Garu sir, Ali Garu sir, and Kabir Duhan Singh sir. And DOP also from Bollywood is senior DOP Kabir Lal sir. This movie will be experienced, you will get very good. I think you in your Nepal, all movies releasing, all Bollywood and Tollywood movies, you know all the South actors and Bollywood actors. But this is the first movie Nepali, and this first movie Nepali, Hari sir and Neeta ma'am and Chandra sir take the risk to make this big budget movie, to take for audience, Nepal, all the Nepal and Nepal culture, Nepal audience to like this movie. And thank you. Sunil sir will talk.
Thank you, thank you sir.